बनाउँदा पनि हुँदैन केही।
ल ओके, फेरि नमस्कार गरेँ है। यहाँ बीचमा बत्ती गएर यहाँ ब्रेक भइहाल्यो नि क्लास। ठ्याक्कै स्टार्ट गरेको थिएँ है। ल 16औं योजना तपाईँहरूले लेख्नुहोस् है, लेख्दै जानु ल। लेख्नु भएको छ सबैजनाले? म्यासेज गर्दै जानु होला, लेख्दै जानु। म जुन जुन लेख्नु भन्छु त्यो मात्र लेख्ने, अरू लेख्नु परेन। 16औं योजना कहिले स्वीकृत भयो भन्ने लेख्नु पहिला। 81 जेठ 1 मा है। 16औं योजना 81 जेठ 1 मा स्वीकृत भएको। यसको अवधि लेख्नु दोस्रोमा। 16औं पञ्चवर्षीय योजनाको अवधि कहिलेदेखि कहिलेसम्म रहेको छ? 81-82 देखि 85-86 सम्म। यो ड्यास गरेको छ नि, यो चाहिँ देखि भनेको है। यस्तो बुझ्नुहुन्न भने यसको ठाउँमा देखि भनेर लेख्नु। 81-82 देखि 85-86 सम्म। 81-82 देखि 85-86 सम्म। ल अनि 16औं योजनाको सोच तलको मध्ये कुन हो? अथवा 16औं योजनाको नारा तलको मध्ये कुन हो? नारा सोध्न सक्छ, नारा सम्झिनु। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि कतिवटा छ? सुशासन एउटा, सामाजिक न्याय दुईटा, समृद्धि तीनवटा। सुशासन, सामाजिक न्याय र समृद्धि सोच है। सुशासन, सामाजिक न्याय र समृद्धि। लेख्दै जानुहोस् ल, लेख्दै जानुहोस्, अलि फास्ट पनि चलाउनु होला। त्यसपछि यो लेख्नुहोस् लक्ष्य। 16औं योजनाको जम्मा लक्ष्य 40वटा। 16औं योजनाको जम्मा लक्ष्य 40वटा। ब्राकेटमा यो पनि लेख्नु, अलि तल लेख्नु भए पनि हुन्छ, लक्ष्य 40 तल ड्यास गरेर लेख्नु भए पनि हुन्छ, ड्यास गरेर तीनटा लेख्नु भए हुन्छ। हामीले अघि भर्खरै सोचमा सुशासन, सामाजिक न्याय र समृद्धि भनेको थियौँ नि, हो यो तीनटाको लक्ष्यहरू छ। सुशासनका 10वटा लक्ष्य, सामाजिक न्यायका 10वटा लक्ष्य, समृद्धिको 20वटा लक्ष्य। पहिला चाहिँ जम्मा सुख र समृद्धि भन्ने मात्र थियो है। 15औं योजनाको चाहिँ सुख र समृद्धि भन्ने थियो। त्यो सुख र समृद्धिका लक्ष्यहरू सोधिरहन्थ्यो कि प्राय। त्यसैले यो अहिलेको 16औं योजनाको चाहिँ तीनटा छ, सुशासन, सामाजिक न्याय र समृद्धि। यो तीनटैको लक्ष्य याद गर्नु होला, प्राय सोधिरहन्छ है। सुशासनका 10, सामाजिक न्यायका 10 र समृद्धिका 20 गरी 40 लक्ष्य रहेको। साथीहरू सेन्टरकै धुनमा हुनुहुन्छ है, कसरी पढ्नुहुन्छ यसरी त? अहिले क्लास भइरहेको बेलामा क्लासतिरै अलि ध्यान दिनु होला है। लेख्नुभयो, यहाँसम्म पुग्नुभयो, लक्ष्य पनि लेख्नुभयो। यस भन्ने कोही हुनुहुन्छ? रिप्लाई गर्नुहोस् त, रेस्पोन्स दिनुहोस् त। त्यसो भए हामी अगाडि जान्छौँ। मैले भनेको मात्र लेख्नु ल, सबै सार्नु पर्दैन है, सबै सार्नु पर्दैन है त। ओके, अब तपाईँले के बुझ्नुपर्छ, यो सार्नु पर्दैन। राष्ट्रिय योजना आयोगका अध्यक्ष को हुनुहुन्छ भन्ने यो सार्नु पर्दैन, मैले बुझाउन मात्र खोजेको। प्रधानमन्त्री, कार्यरत कार्यकारी प्रधानमन्त्री चाहिँ को हुन्छ भन्दा राष्ट्रिय योजना आयोगको अध्यक्ष हुन्छ। अब यो चाहिँ त्यो बेला मैले यो निम्न निमावि पहिला खुला आयोगको लागि पढाउने बेलामा बनाएको पिडिएफ हो होइन। त्यो बेला चाहिँ पुष्पकमल दाहाल प्रचण्ड थियो नि त प्रधानमन्त्री नेपालको, अहिले चाहिँ होइन है यो, अहिले चाहिँ केपी शर्मा ओली हुन्छ है त। राष्ट्रिय योजना आयोगका अध्यक्ष अहिले चाहिँ केपी शर्मा ओली भन्ने हुन्छ है। अहिले चाहिँ तपाईँले यसलाई इन्क्लुड गर्नु पर्ने, यो लेख्नु परेन, यो मैले बुझाएको मात्र है। अनि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ, मिनबहादुर श्रेष्ठ, यो पनि लेखिरहनु पर्दैन ल।
अब हाम्रो 16औं योजनाले प्राथमिकता राखेको 16औं पञ्चवर्षीय आवधिक योजना, यो लामो लेखिरहनु पर्दैन ल, तपाईँले एकदम छोटो लेख्नु। 16औं योजनाले भनेर लेख्नु। 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको विषय, मुख्य प्राथमिकतामा राखेको विषय के हो? कुन विषयलाई प्राथमिकतामा राखेको थियो भन्यो भने डिजिटल डाटाबेस र ई गभर्नेन्स, डिजिटल डाटाबेस र ई गभर्नेन्स, यसलाई एक वाक्यमा विद्युतीय सुशासन भन्छ। यसलाई एक वाक्यमा विद्युतीय सुशासन भन्छ। 16औं योजनाले जोड दिएको विषय के रहेछ? प्राथमिकतामा राखेको विषय विद्युतीय सुशासन रहेछ, अर्थात् डिजिटल डाटाबेस र ई गभर्नेन्स रहेछ। यो लेख्नु है, पञ्चवर्षीय आवधि भनेर लामो लेखिरहनु पर्दैन। 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको विषय डिजिटल डाटाबेस र ई गभर्नेन्स, विद्युतीय सुशासन है, अर्थात् विद्युतीय सुशासन। ल, अब यो लगानीको कुरा 111 खर्ब 84 अर्ब 23 करोड लगानी टोटल यो 16औं योजना कम्प्लिट हुनको लागि यो लगानी लेखिरहनु परेन। अब तपाईले के लेख्नुहोस्? सोच लेख्नु। 16औं योजनाको सोच भनेर लेख्नु। 16औं योजनाको सोच दोहोरिएर आएको छ भन्नुभएको छ है। अरूकोमा के छ? अरूकोमा पनि त्यसरी दोहोरिएर आएको छ। दुईटा क्लासबाट जोइन गर्नुभएको जस्तो लाग्यो मलाई। गुगल मिटबाट पनि जोइन गर्नुभयो, जुमबाट पनि जोइन गर्नुभयो। त्यसो गर्नु हुँदैन, दुइटै ठिक छ भन्नुभएको छ। यो कुन एकाइ अन्तर्गत हो भन्नुभएको छ। यो एकाइ होइन, यो समसामयिक हो। हामीलाई यो समसामयिकबाट पनि सोधिरहन्छ भनेर सबै एकाइ सकिसकेको छ। यो समसामयिक 16औं योजनामा शिक्षा सम्बन्धी कुराहरू सोध्छ भनेर हामीले यो शिक्षा सम्बन्धी कुरा चाहिँ कभर गरौँ भनेर 16औं योजना गरेको है। ओके, 16औं योजनाको सोच लेख्नु त, सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासनको कतिवटा लक्ष्य, सामाजिक न्यायको कतिवटा लक्ष्य, समृद्धिको कतिवटा लक्ष्य सम्झिनुहोस् त। छ सर भन्नुभएको छ है। ओके, ल ओके, भर्खरै तपाईँले लेख्नु भएको छ है। टोटल 40 पुग्नुपर्छ है। 10 10 20 भन्नुभएको छ एक्ज्याक्टली। टोटल 40 लक्ष्य है। सोच, सुशासन, सामाजिक न्याय र समृद्धि। पहिला 15मा चाहिँ सुख र समृद्धि भन्ने थियो, अहिले चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने छ है। यति मात्र लेख्नु है, यति मात्र लेख्नु। अब उद्देश्य लेख्नु। उद्देश्यमा तपाईँले शिक्षा सम्बन्धी उद्देश्य भनेर लेख्नु। शिक्षा सम्बन्धी उद्देश्य, शिक्षा सम्बन्धी उद्देश्य, शिक्षा सम्बन्धी उद्देश्य भनेर लेख्नु। शिक्षा सम्बन्धी उद्देश्य, उद्देश्यको ठाउँमा शिक्षा सम्बन्धी उद्देश्य भनेर ड्यास गरेर लेख्नु, ड्यास गरेर लेख्नु, शिक्षा भनेर लेख्नु। शिक्षामा सामाजिक न्याय स्थापित गर्नु। हामीले सामाजिक न्याय भनेर पढाएको थियौँ नि, हो यो इम्पोर्टेन्ट छ है। यति मात्र लेख्नु, मैले हाइलाइट गरेको मात्र लेख्नु है। शिक्षामा सामाजिक न्याय स्थापित गर्नु। शिक्षा सम्बन्धी लक्ष्य के रहेछ? शिक्षामा सामाजिक न्याय स्थापित गर्नु। शिक्षा सम्बन्धी लक्ष्य के रहेछ? शिक्षामा सामाजिक न्यायको स्थापित गर्नु। ल, यति मात्र लेख्नु है त। उद्देश्य के लेख्नुभयो? शिक्षा सम्बन्धी उद्देश्य शिक्षामा सामाजिक न्याय स्थापित गर्नु। शिक्षामा सामाजिक न्यायको स्थापित गर्नु। ल, अब यो हामी पछि लाइसेन्स, तपाईहरुले लाइसेन्स निकालिसक्नु भएपछि शिक्षक सेवा आयोगको प्रथम पत्र जागिर खानको लागि है, कम्पिटिसन गर्नको लागि प्रतिस्पर्धा गर्नको लागि फेरि तयारी गर्नुपर्ने हुन्छ है। त्यो बेलाको लागि चाहिन्छ यो सबै, यो टेबल सबै त्यो बेला घोक्नुपर्छ, त्यो बेला यो सबै घोक्नुपर्छ, अहिले परेन। अहिले म मेन इम्पोर्टेन्ट मात्र लाउँछु। हामीले के भन्यौँ? सुशासनको 10वटा लक्ष्य भन्यौँ, सामाजिक न्यायको 10वटा लक्ष्य भन्यौँ, समृद्धिको 20वटा लक्ष्य गरेर 40वटा लक्ष्य भन्यौँ टोटल। अब सुशासनको 10वटा लक्ष्यमध्ये केही हामीले पढ्नुपर्ने छन् कि हेरौँ है त, केही पढ्नुपर्ने छन् कि हेरौँ है। ल ल, अब न्याय सुशासनमा केही पनि छैन है। सुशासनमा हाम्रो शिक्षा सम्बन्धी कुराहरू छैन, सुशासनमा शिक्षा सम्बन्धी कुरा छैन, लेख्नु परेन। म लेख्नुपर्ने कुरा मात्र भन्छु है त। सामाजिक न्यायको 10वटा लक्ष्यमा शिक्षा सम्बन्धी कुरा छन् कि, हामीले पढ्नुपर्ने कुरा छन् कि? छन्। इम्पोर्टेन्ट है, 1 नम्बर लेख्नु होला। पहिला माथि सामाजिक न्यायको राष्ट्रिय लक्ष्य 10 भन्नु होला। सामाजिक न्यायको राष्ट्रिय लक्ष्य 10 भन्नु होला। तपाईँले के लेख्नुहोस् अब, एउटा टेबल बनाउनु, यस्तै टेबल बनाउनु, सूचक लेख्नु अनि 2085-86 लेख्नु, यति मात्र है। मेरो यो आज लेख्ने उ नै भएन कि, यो लेखेपछि ड्यास गरेर, यो लेखेपछि ड्यास गरेर सिधै यो लेखिदिने है, सिधै यो लेखिदिने है त। मानव विकास सूचाङ्क भनेर लेख्नु, असमानता भनेर पनि लेख्नु भयो होला है, सिधै मानव विकास सूचाङ्क भनेर लेख्नु है। मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? हाम्रो 16औं योजना भनेको 85-86 मा अन्त्य हुने होइन त। 85-86 को अन्त्यमा कति पुर्याउने लक्ष्य राखेको छ? 0.600 पुर्याउने लक्ष्य राखेको छ। यसलाई लेख्नु, मानव विकास सूचकाङ्क ड्यास गर्नु, 0.6000 पुर्याउने लक्ष्य भन्ने लेख्नु। यो लक्ष्य राखेको है, अहिलेको भनेको होइन, लक्ष्य राखेको। अहिलेको त 0.601 छ, अहिलेको त 0.600 पुर्याउने लक्ष्य। अब यो लेख्नुहोस् अब, ए सरी, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? लैङ्गिक विकास सूचकाङ्क 0.967 पुर्याउने लक्ष्य राखेको छ। लैङ्गिक विकास सूचकाङ्क 0.967, 967 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि अर्को तेस्रोमा लैङ्गिक असमानता सूचकाङ्क 0.225 मा झार्ने लक्ष्य राखेको छ। लैङ्गिक असमानता, असमानतालाई त झार्ने हो, विकासलाई मात्र माथि पठाउने हो, असमानतालाई झार्ने हो। 0.225 मा झार्ने लक्ष्य राखेको छ। यो लेख्नु। माथिको भन्नुभयो है, अहिलेको के भन्नुभयो? यो अहिलेको होइन, यो 79-80 को स्थिति हो होइन है। अहिले टोटल हाम्रो मानव विकास सूचकाङ्क भनेको चाहिँ, टोटल मानव विकास सूचकाङ्क भनेको 0.601 हो। ल, लैङ्गिक असमानता सूचकाङ्क 0.225 लेख्नुभयो, 0.225। त्यसपछि 0.225। ओके, अब तल जाउँ। अब समृद्धिका 20वटा लक्ष्यमा केही छन् कि शिक्षा सम्बन्धी हेरौँ। अहिलेकोमा त्यो मानव विकास सूचकाङ्क भएकोमा मिस्टेक भएको रहेछ है, मलाई किन यस्तो भयो, यो त बढी हुनुपर्ने जस्तो लागेको थियो, त्यहाँ मिस्टेक भएको रहेछ, त्यसलाई थोरै सच्याउनु ल तपाईँहरूले। यो मानव विकास सूचकाङ्कको होइन रहेछ, यो असमानता समायोजितको रहेछ। त्यसैले मानव विकास सूचकाङ्कको तपाईँले यता 0.600 लेख्नु भएको छ नि, त्यो चट्ट काटेर के लेख्नुहोस् भने, अघि लेख्नु भएको मानव विकास सूचकाङ्कमा चट्ट काटेर के लेख्नुहोस् भने त्यसमा 0.650 चाहिँ लेख्नु है। किन यो कम भइरहेछ? अहिलेको त हाम्रो 0.601 हो नि त, अहिले चाहिँ मानव विकास सूचकाङ्क झन् योभन्दा बढाउनु पर्नेमा किन 600 मात्र भएको भनेको त त्यो अर्कै चाहिँ कपी भएको रहेछ है। 0.650 चाहिँ लेख्नु ल अघिको ठाउँ। अब क्लियर हुनु होला। मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? 0.650 पुर्याउने लक्ष्य राखेको छ। लक्ष्य 0.650 पुर्याउने लक्ष्य राखेको छ। अब कन्फ्युजन हुँदैन है, अब कन्फ्युजन भएन। मानव विकास सूचकाङ्क 0.650 पुर्याउने लक्ष्य राखेको छ है त। ल ल ओके, ल बुझ्नुभयो। अब यति पुर्याउने लक्ष्य है। ल मानव विकास सूचकाङ्क भयो है। अब साक्षरता लेख्नुहोस्, साक्षरता दर लेख्नुहोस् है, इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट। हामीलाई शिक्षासँग सम्बन्धित बढी सोध्छ, त्यसैले लेख्नुहोस्। साक्षरता दर ब्राकेटमा 5 वर्ष माथि, साक्षरता दर ब्राकेटमा 5 वर्ष माथि, 5 वर्ष माथि, 5 वर्ष माथिको साक्षरता दर कति प्रतिशत? 85% पुर्याउने लक्ष्य राखेको छ। अहिलेको कति हो थाहा छ? 76.2 हो अहिलेको। अहिलेको पनि लेख्न मन लाग्यो लेख्नु होला। अहिलेको 76.2% हो। अस्ति हाम्रो 2078 सालको जनगणनाको तथ्याङ्क अनुसार है, जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार यति हो। र यसलाई कति पुर्याउने लक्ष्य राखेको छ? 85% पुर्याउने लक्ष्य राखेको छ। लेख्नुभयो, साक्षरता दर लेख्नुभयो। ल अगाडि बढौँ त। पर्दैन, त्यो समृद्धिका सुखका भनेर चाहिँ त्यो सोधिरहँदैन, त्यो सोधिरहँदैन, त्यसैले लेख्नु परेन। यो समृद्धि अन्तर्गत पर्ने हो, त्यो टपिक लेखिरहनु पर्दैन। यो भित्रको सिधै भित्रबाट सोध्छ कि हामीलाई, सिधै हामीलाई भित्रबाट सोध्छ। साक्षरता दर 16औं योजनाको योजना अनुसार साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्ने हो सिधै है। भयो, अगाडि जाउँ। हामीले इन्टरनेट भनेर पढेका छौँ, त्यसैले इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या, इन्टरनेटमा जनसङ्ख्याको पहुँच कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 90%। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ? 90%। यसबाट सबै अङ्क मात्र सोध्छ है, यसबाट अङ्क सोध्ने हो बढी। ल, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90%, देशका 90% जनसङ्ख्या चाहिँ इन्टरनेट प्रयोग गर्न सक्ने हुन्छन् रे। यो 16औं योजनाको लक्ष्य गर्न चाहिँ कसरी गर्ने हो भने होइन। ल, यो भएको हो। ल, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90% पुगेको हुनेछ लक्ष्य है। नेक्स्ट, यो 16औं योजनासँग लिङ्क गरेको कुरा यो हेर्नु परेन हामीले। हाम्रो साक्षरता कति प्रतिशत पुर्याउनु भन्यौँ हामीले? 85% है। ल, अरू हामीलाई चाहिएन, यहाँबाट अरू चाहिएन है। ल, यो समाप्त होइन, यो अर्को पनि छ है। ल, अब टपिक लेख्नुहोस्, शिक्षा तथा सिप विकास सम्बन्धी लक्ष्य भनेर लेख्नु। शिक्षा तथा सिप विकास सम्बन्धी लक्ष्य भनेर लेख्नु। अहिले म फेरि दोहोऱ्याउँछु है, अहिले म अन्तिममा फेरि दोहोऱ्याउँछु तपाईँहरूको छुटेको छ भने। ल, शिक्षा तथा सिप विकास सम्बन्धी लक्ष्य भनेर लेख्नुभयो। ल, अब यो हाम्रो अगाडिको यो लेख्नु पर्दैन है, यो अगाडिको लेख्नु परेन। कुन कुन लेख्नु भन्दा पछाडिको मात्रै लेख्नुपर्छ है। पछाडिको यो कोलम, यो भाग र यो कोलम, यो कोलम यति मात्रै लेख्नु। मैले कुन कुन भन्छु त्यो मात्र लेख्नु, सबै लेख्नु परेन है, सबै लेख्नु परेन। ल, यो लेख्नुहोस्, कक्षा 1 मा भर्ना हुने बालबालिका, कक्षा 1 मा भर्ना हुने बालबालिका, कक्षा 1 मा भर्ना हुने बालबालिका, यो केही पनि लेख्नु परेन है, 100% पुर्याउने लक्ष्य भनेर लेख्नु, 100% पुर्याउने लक्ष्य। सोह्रौँ योजनाले के गर्यो त? कक्षा 1 मा भर्ना हुने बालबालिका 100% पुर्याउने लक्ष्य भनेको मतलब उमेर पुगेको सबै बालबालिकाहरू भर्ना हुनेछन् भनेको छ। यो एउटा शिक्षा तथा सिप विकास सम्बन्धीमा है भयो। दोस्रो, आधारभूत तह कक्षा 1-8 मा 1-8 पुरा गर्ने दर, आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर, यो पनि 100% पुर्याउने लक्ष्य भनेर लेख्नु। यो बीचको केही पनि लेख्नु पर्दैन, यो लेख्नु पर्दैन है, सिधै 100% पुर्याउने लक्ष्य। तेस्रोमा माध्यमिक तह कक्षा 12 सम्म पुग्ने दर, 12 पुरा गर्ने दर, पुग्ने दर भनेको 12 मा पुग्ने दर 55.0% पुर्याउने लक्ष्य। अर्को, उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा 30% पुर्याउने लक्ष्य। अध्ययन मात्र लेख्नु होला, विद्यार्थीको हिस्सा लेखिरहनु पर्दैन, त्यो बुझिहाल्नुहुन्छ। उच्च शिक्षामा प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको प्रतिशत 30% पुर्याउने लक्ष्य। अर्को, उच्च शिक्षामा कुल भर्ना दर 25% पुर्याउने लक्ष्य। 5 वर्ष वा सोभन्दा माथिको साक्षरता दर 95% पुर्याउने लक्ष्य। 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर 95% पुर्याउने लक्ष्य। अर्को, शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था 100%, अर्थात् सबै विद्यालयमा आइसिटी प्रयोग गर्ने बनाउने भनेको छ। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था 100%। यो शिक्षा सम्बन्धी कुराहरू है, अझ बढी इम्पोर्टेन्ट छ योहरू, त्यसैले मैले अलि एउटा पनि मिस गरेको छैन, सबै लगातार लेख्नु परिरहेछ है। ल भयो। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था ड्यास गर्ने, सिधै 100% पुर्याउने लक्ष्य। धेरै फास्ट लेख्नु हुँदो रहेछ है। अब अगाडि जाउँ। अब हामी निम्न माध्यमिक तयारी चाहिँ लाइसेन्स हेर्दैछौँ होइन। त्यसैले कक्षा 8 को न्यूनतम सिकाइ क्षमता हामीलाई सोध्न सक्छ है। कक्षा 8 को न्यूनतम सिकाइ क्षमता सोध्न सक्छ, लेख्नु होला। कक्षा 8 मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी भनेर लेख्नु। यो तिनटै लेख्नु होला, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान। नेपालीमा यो मात्र लेख्नु है, यतापट्टिको मात्र, यो लेख्नु पर्दैन, यो परेन, यो मात्र। नेपाली ड्यास गर्ने 70% पुर्याउने लक्ष्य, नेपाली 70% पुर्याउने लक्ष्य है। कक्षा 8 मा न्यूनतम सिकाइ क्षमता चाहिँ नेपालीमा 70% पुर्याउने लक्ष्य। क्वेसन सोध्यो भने कक्षा 8 मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थीको सङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 70, नेपालीको 70। अङ्ग्रेजीको ड्यास गरेर 58%, यो सबै प्रतिशतमा है, 58% अङ्ग्रेजीको, अङ्ग्रेजीको अबाट 58, अङ्ग्रेजीको अबाट 58। नेपालीको 70, नेपालीहरू 70 वर्ष उमेरमा पनि जवान देखिन्छन् हैन। नेपालीहरू 70 वर्षको उमेरमा पनि जवान देखिन्छन् भन्नु सम्झिनको लागि नेपालीहरू 70 वर्षको उमेरमा पनि जवान देखिन्छन्। अङ्ग्रेजीको अ8 58। गणित 55 है, गणित 55। गणितीय हिसाब गर्दा हामीले दुईटा हातको 5वटा औँला गन्छौँ भनेर सम्झिनु है। गणितमा हामीले हिसाब किताब गर्दा दुईटा हातको 5वटा औँला, 5 5 औँला दुईटा, 5 5 औँला दुईटा प्रयोग गर्छौँ गणितमा हिसाब गर्दा भनेर सम्झिनु, 55 याद हुन्छ है। ल अर्को विज्ञान है, विज्ञान अहिले कति वर्षको भयो? विज्ञान अहिले 60 वर्षको भयो भनेर सम्झिनु। विज्ञान अहिले 60 वर्षको भयो। विज्ञान अहिले कति वर्षको भयो? 60 वर्षको भयो। चारवटा विषय मात्र है, सामाजिकको पनि राखेको छैन। सामाजिक पनि छैन, अनिवार्य हो, तर सामाजिकको यहाँ अब योजनाले राखेको छैन त के गर्ने है, हामीले भन्दा भएन, योजनाकै ओरिजिनल डाटा राखेको छु मैले। ओके ल, नेपालीहरू 70 वर्षको उमेरमा पनि जवान देखिन्छ। अङ्ग्रेजीको अ8 58। गणितमा हिसाब किताब गर्दा पाँचवटा औँला, दुईटा हातको 5वटा औँला, 5 5 गन्छौँ, 55। अनि विज्ञान चाहिँ कति वर्षको भयो अहिले? 60 वर्षको भयो। अब अर्को तपाईँले लेखिराख्नु सक्नुहुन्छ है, म हेर्दैछु। युवा खेलकुद, स्वयंसेवी, रङ्गशाला, अन्तर्राष्ट्रिय, तलको केही इम्पोर्टेन्ट छैन जस्तो लाग्छ मलाई। स्तरीय भौतिक पूर्वाधारमा विद्यमान अवस्था योहरू परेन। ओके, अब तलको कुनै पनि हामीलाई इम्पोर्टेन्ट भएन। यहाँनिर अब है, अब विज्ञान तथा प्रविधि भनेर लेख्नु। विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि भनेर लेख्नु। विज्ञान तथा प्रविधि भनेर लेख्नु, लेख्नुभयो। ल, त्यसपछि अब अनुसन्धान तथा प्रविधि विकासमा कुल गृहस्थ उत्पादनको अनुपातमा राष्ट्रिय लगानी 1%ले पुर्याउने, 1% बढाउने भनेर सम्झिनु। 1% पुर्याउने। अस्ति यही क्वेसन सोधेको होइन त? विज्ञान तथा प्रविधिमा जिडिपीको लगानी, राष्ट्रिय लगानी कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको थियो। 1% पुर्याउने लक्ष्य भनेर सम्झिनु। ल, 1%। अनुसन्धान तथा प्रविधि विकासको कुल गृहस्थ उत्पादनको अनुपातमा राष्ट्रिय लगानी 1% पुर्याउने लक्ष्य भनेर सम्झिनु। भयो। अर्को नास्ट भनेको प्रज्ञा प्रतिष्ठान, विज्ञान प्रज्ञा प्रतिष्ठान है, नेपालको राष्ट्रिय विज्ञान प्रज्ञा प्रतिष्ठान भन्ने एउटा छ नास्ट। त्यो नास्टका अनुसन्धान केन्द्रहरू हाल एउटा मात्र देखिएको छ। नास्टका अनुसन्धान केन्द्रहरूको विस्तार कतिवटा पुर्याउने लक्ष्य? 7वटा पुर्याउने लक्ष्य। यो लेख्नु। नास्टका अनुसन्धान केन्द्रहरू विस्तार 7वटा पुर्याउने लक्ष्य भनेर लेख्नु। ल, ओके। त्यसपछि अब तल जाउँ। युवा खेलकुद, खेल मैदान, खेलाडी प्रशिक्षक, स्वास्थ्य बिमा, ल हामीलाई यति भए पुग्छ, ल हामीलाई यति भए पुग्छ है। धेरै डाटाहरू घोकिरहनु पर्दैन, यति सरसर्ती तपाईँहरूले पढ्नु होला, हामीलाई पुग्छ है। ल सोह्रौँ योजना योभन्दा बढी तपाईँहरूले हेरिरहनु पर्दैन है, सोह्रौँ योजना योभन्दा बढी हेरिरहनु पर्दैन। बाँकी एकदमै विस्तृत रूपमा हामी निमावि, प्रावि, मावि फर्स्ट पेपर यो शिक्षक बन्ने यो तयारी बेलामा चाहिँ हामी प्रयोग गर्छौँ है त, त्यो बेलामा चाहिँ अध्ययन गर्छौँ। ओके, यी सबै कुरा नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भयो, त्यो बेला को प्रधानमन्त्री थिए, हालसम्म कतिवटा योजनाहरू भइसकेका छन्, पञ्चवर्षीय योजना कतिवटा, त्रिवर्षीय कतिवटा, यी सबै कुराहरू हामी यो पछि पढ्छौँ। अहिलेको लागि यति भए पुग्छ। ल यति चाहिँ पढ्नु पर्यो तपाईँहरूले है, सरसर्ती हेर्नु ल। शिक्षा सम्बन्धी विशेष ख्याल गर्नु, शिक्षा सम्बन्धी विशेष ख्याल गर्नु। अनि गुगल क्लासरुममा समस्या भएको भन्नुभयो, त्यस्तो समस्या पर्यो भने भनिहाल्नु न। मैले त्यहाँ त्यो डबल तपाईँहरूले दुईवटा इमेलबाट जोइन नगर्नु है,